पर्यटक तथा स्थानीय बासिन्दालाई कञ्चनजङ्घा पर्वत श्रृङ्खलाका विभिन्न शिखरहरू पहिचान गर्न सहज बनाउने उद्देश्यले रोटरी क्लब अफ दार्जिलिङले मल रोडस्थित हिमाली दृश्यावलोकन स्थलमा माउन्टेन ट्र्याकर स्थापना गरेको छ। ग्रेनाइटबाट निर्मित उक्त ट्र्याकरमा दार्जिलिङबाट सफा मौसममा देख्न सकिने कञ्चनजङ्घा सहित अन्य प्रमुख हिमशिखरहरूको नाम र अवस्थिति उल्लेख गरिएको छ। यसबाट आगन्तुकहरूले आफूले अवलोकन गरिरहेका शिखरबारे सहज रूपमा जानकारी प्राप्त गर्न सक्नेछन्। रोटरी क्लब अफ दार्जिलिङका अध्यक्ष विवेक छेत्रीका अनुसार धेरै पर्यटक तथा स्थानीय बासिन्दा समेत कञ्चनजङ्घा श्रृङ्खलाभित्रका विभिन्न शिखरबारे जानकार नहुने भएकाले सही जानकारी उपलब्ध गराउने उद्देश्यले यो परियोजना सञ्चालन गरिएको हो। परियोजनाका संयोजक तासी पेन्जोले ट्र्याकरलाई बलियो फलामे संरचनाभित्र राखिएको तथा आगन्तुकहरूले फोटो खिच्न र हिमालबारे जानकारी लिन सक्ने गरी डिजाइन गरिएको बताए। जनवरीमै निर्माण सम्पन्न भएको उक्त परियोजनाको उद्घाटन मौसम प्रतिकूलताका कारण ढिलाइ भएको थियो। रोटेरियन अमर राई र तासी पेन्जोले रोटरी क्लबका सदस्यहरूको उपस्थितिमा ट्र्याकरको उद्घाटन गरेका थिए। रोटरी क्लबका अनुसार यो परियोजनाले पर्यटक प्रवर्धनसँगै दार्जिलिङको प्राकृतिक तथा सांस्कृतिक सम्पदाबारे जनचेतना अभिवृद्धि गर्न सहयोग पुर्याउने अपेक्षा गरिएको छ।
नमस्कार, आज रोटरी क्लब अफ दार्जिलिङले हामीले आज यहाँ मल रोडमा स्थित यो माउन्टेन ट्र्याकर प्रोजेक्ट उद्घाटन गऱ्यौँ। यो प्रोजेक्ट चाहिँ के हो भन्दाखेरि हामी सबैले लोकल पनि र टुरिस्टले पनि हामी के सोच्छौँ भने जुन चाहिँ हामीले माउन्टेन देख्छौँ कञ्चनजङ्घा, त्यो डल्लै नै कञ्चनजङ्घा सम्झिन्छौँ क्या, त त्यो चाहिँ खास होइन, कञ्चनजङ्घा त सानो एउटा पिक मात्रै हो भनेर चाहिँ हामी क्लबमा डिस्कस गरेर हाम्रो टासी पेन्जोज्यू उहाँ हुनुहुन्छ प्रोजेक्ट चेयरम्यान, उहाँहरूले हामी सबै डिस्कस गरेर, किनभने बाहिर देशमा यस्तो हुन्छ नि, र हामीले चाहिँ पिक चिनाउनु खोजेको। जस्तै हामीले यो ठाउँमा चाहिँ किन राख्यौँ भन्दाखेरि चाहिँ यहाँबाट तपाईँले कञ्चनजङ्घा देख्नुहुन्छ र जुन कञ्चनजङ्घा देख्नुहुन्छ त्यसलाई चाहिँ हामीले यहाँ तल राखेर चाहिँ प्रत्येक पिकको कुन चाहिँ पिक हो, कुन चाहिँ कञ्चनजङ्घा हो, कुन चाहिँ पान्दिम हो, कुन चाहिँ तपाईँको हुन्छ नि अरू पिक जति पनि छ सबैलाई लेखेर चाहिँ सरी एउटा जानकारीमूलक एउटा प्रोजेक्ट पनि होस् भनेर चाहिँ हामीले गरेको। यसमा हामी स्पेसली विशेष गरेर हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो दार्जिलिङ चेयरम्यान म्युनिसिपालिटीका चेयरम्यान मिस्टर दिपेन ठकुरीज्यूलाई। उहाँले एकैपल्टमा हामीलाई यो पर्मिसन दिइहाल्नुभयो र यो सेटअप गर्नु सक्यौँ हामीले। र हामी आशा गर्छौँ कि यो सानो प्रोजेक्ट, यो चाहिँ तपाईँको सेल्फी जोन, हामी यति हाम्रो टासी सरले यति ठुलो र मजबुत बनाउनु भएको छ, यहाँ चाहिँ तपाईँ बस्नु पनि सक्नुहुन्छ, उभिनु पनि सक्नुहुन्छ, यसमा केही प्रब्लम छैन। र यहाँ बसेर चाहिँ यो इन्फर्मेसन र तब आज त हाम्रो कञ्चनजङ्घा क्लियर छैन, तर तपाईँले डल्लै रेन्ज नै देख्नुहुन्छ क्या। हामीले खासमा यो प्रोजेक्ट तपाईँको जनवरीमै सकेका थियौँ, तर अब यो पर्खिँदा पर्खिँदा क्लियर हुन्छ भनेर पर्खिँदा पर्खिँदा अहिलेसम्म क्लियरै भएन क्या। त्यसले गर्दाखेरि चाहिँ हामीले।